तपाईँहरूलाई आजको न्यू भ्लगमा स्वागत छ। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ नुहाउन खोलातर्फ जाँदैछु। धाराको पानीले नुहाउँदा पनि हुन्छ, तर अहिले झ्याउ लाग्छ क्या। त्यो पानी सानो पानीमा नुहाउनु र ठुलो पानीमा नुहाउनुको कुनै फरक छ नि त। अब खोलामा गयो, झ्याउमा एकचोटि डुब्यो, साबुन पानी लगायो, फेरि अर्कोचोटि डुब्दाखेरि सकिन्छ।
बात तो सही है।
धारामा थापिराख्नु भन्दाखेरि सजिलो हुन्छ। अनि घाम पनि दामी आइरहेको छ आज। क्यामेरामा चाहिँ माइक नभएको कारणले गर्दाखेरि चाहिँ अलि हल्ला नोइसहरू चाहिँ अलिक सुनिन्छ, हल्लाहरू बाहिर। अलिक पछाडि चाहिँ माइक बनाउनु पर्छ, किन्नुपर्छ, अनि त्यसपछि दामी तरिकाले गर्नुपर्छ भनेर सोचिरहेको छु। एक वर्ष भइसक्यो होला यो बाटो कुदेको, कहिले राम्रो देखिनँ अरे यो बाटो मैले बनेको। देखिन्छ भ्यू त दामी देखिरहेको छ पारिबाट, हेर घामले गर्दाखेरि। ल चक्रोसँगले दामी खेत। त्योबाट चाहिँ बोल्दै बोल्दै भिडियो गरेर आएको, बिचमा चाहिँ स्पेस फुल भएर चाहिँ भिडियो बन्द भएछ। अहिले चाहिँ अब कता कतै जानु पाएको छैन नि त बाहिरतिर, अनि त्यही भएर राम्रो राम्रो भ्लग चाहिँ ल्याउन पाएको छैन। अब यतै हो, यताउता घुमेको अब भ्लगहरू हालिदिरहेको छु अहिले चाहिँ। अब छिट्टै दामी दामी भ्लगहरू, दामी दामी ठाउँहरू गएको घुमेकोहरू भ्लगहरू लिएर तपाईँहरूलाई देखाउनेवाला छु होइन। अहिले भनेर चाहिँ अब हेर्नुहोस् यस्तो ठाउँहरू, अब जस्तो ठाउँ छ त्यस्तै देखाउनु त हो नि होइन। धुलोले अलिकति यहाँनिर चाहिँ गिद्दी गर्छ क्या, है कस्तो चिप्ली देखिन्छ यार। आम्मामा। नयाँ हुनुहुन्छ र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि छेउमा रहेको बेल आइकनलाई अलमा क्लिक गरिदिनु होला, किनभने तपाईँहरूले भिडियो हालेको मेरो भ्लगको नोटिफिकेसन पाउनुहुनेछ, अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो भ्लगलाई। यहाँ चाहिँ यति कुलेसो काटेर एकदम दामी भएको छ, नत्र भने यहाँनिर पनि बाटो बिग्रेर यस्तो हिलो भइरहेको थियो। ओ कुन चरा यो, यहाँ पनि छ नुहाउने ठाउँ चाहिँ, तर यहाँ चाहिँ होइन, म उता परपट्टि जान्छु, दामी छ जस्तो लागिरहेको छ त्यता पर चाहिँ। केराहरू देख्न सक्नुहुन्छ, खेतैभरि केरै केरा छ, धान खेती भन्दा पनि केरा बढी छ क्या यहाँनिर। तर चाहिँ एकदम खतम छ है, यस्तो छ, तर केही छैन। यस्तो बाटोलाई हामी इग्नोर गरेर जाँदैछौँ। जोतेर रेडी बनाइसकेको छ यहाँनिर गहुँ छर्नलाई खेतमा चाहिँ। बाटो चाहिँ यस्तो छ, औडा छ, औडा औडा औडा। बाटो चाहिँ मनपर्छ मलाई, यस्तै खालको बाटो म दामी लाग्छ है कुदाउनु चाहिँ। ओहो बालुवा रहेछ यहाँनिर। प्रो राइडर हो नि त हामी भनेको। र बाटो चाहिँ छ कि छैन है साथीभाइहरू होइन, म बाटो जहाँसम्म छ त्यहाँसम्म जान्छु। यताबाट जाउँ। कता हो बाटो यार, त्यहाँबाट जाउँ है। मसिनो ढुङ्गाहरू चाहिँ बढी छ क्या। देशी गाईको गोठ। ओहो यहाँ त फेरि बन्द छ त बाटो यार, के हो यस्तो? फस्क्यो अरे हम त, फस्क्यो अरे साला भने जस्तो भइगयो नि यो त। अनि ओए लड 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 लड, तेल छैन म्याकुरी। तेल पोखिएको थोरै त रनमती स्ट्यान्ड लाउनु पर्यो। कस्तो मेसो सुतिहाल्यो यार। बाटै छैन रहेछ यार। यता जाउँ ल, यता छ कि छैन बाटो? किन बन्द गरेछ यता यार? ओ यता त यस्तो यो उयो हिँड्ने बाटो छ त, अनि बन्द भएको हो यता जाने बाटो।
हिजोको बाटो यस्तो छ, यस्तोमा त कसरी जानु है, लडिन्छ मात्र केही न।
मैं जानता हूं आपको कितनी दिक्कतें आई हैं।
माथि छ्या। धेरै कस्तो बाटै नभएको है। Wait, wait, wait. कत्रो भाँसियो बालामा। Wait, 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 wait. Danger बाटो चाहिँ। यहाँ चाहिँ माथिबाट पहिरो झरेकोले बाटो पहिला बिगारेको थियो, अहिले चाहिँ कस्तो भयो, राम्रै त होला नि। ए यहाँ पनि बाटो त खुली पिन्दाङ रहेछ नि त यार। यहाँसम्म मात्रै रहेछ बाटो। ल अब यहीँ बस। ल त गाइज, पारिपट्टि नुहाउनु भनेर पारिपट्टि गएको, बाटो थिएन, केही न लडेर मात्र आइयो। यहाँ होइन, यहाँ चाहिँ गएर नुहाउनु पर्ने हुन्छ। कस्तो दामी छ, सङ्लो छ पानी चाहिँ, एकदम दामी छ। टक्कसँगले होइन, यहाँ पहिरो लडेर यहाँ बाटै पहिला यहाँ रोडै थियो क्या, यहाँ परसम्म बाइक जान्थ्यो पर परसम्म। अहिले चाहिँ सबै यहाँनिर पहिरो झरेर बाटोहरू चाहिँ बन्द उ बिगारिदिएको रहेछ। म खोला पानी त कस्तो सफा निलो खालको देखिन्छ है, तर चिसो नि यस्तो चिसो हुन्छ यहाँनिर नुहाउनलाई अहिले त। बाप्रे कस्तो पहिला त यहीँ आउने नुहाएको थिएँ मैले, दुईचोटि चोबेर निस्किने हो, सकिहाल्छ नुहाएको क्या। यहाँ नुहाउनुपर्छ जस्तो लागिरहेछ क्या होइन। यहाँ ठिक छ, यहाँ त फेरि गहिरो गहिरो छ त, डर लाग्छ त म त यस्तो गहिरो त यार। फेरि ठिक छ, केही छैन, पौडी नखेल्ने है, त्यतिकै चोब्लिङै निस्किने त भने होइन। यहीँ खेल्छु म अब। कस्तो हुन्छ ठिक छ। ल है त गाई, नुहाइदिउँ हल्का है। ल है त फाइनली नुहाइ पनि सकेँ मैले चाहिँ होइन। पछि नुहाइसक्यो भनेर भन्नुहुन्छ होला होइन, एकैछिनमा नुहाइसकेँ मैले चाहिँ। खोलामा चाहिँ यस्तो यही हुन्छ क्या मजा नुहाउनुको त छुट्टै। दुईचोटि अब चोप्लिँदाखेरि सकिन्छ क्या, एकचोटि चोप्दा निस्क्यो भिजिन्छ, त्यसपछि साबुन लगायो माडमुड गऱ्यो, अनि अर्कोचोटि फेरि डुब्दाखेरि सकिन्छ नुहाएर होइन।
बात तो सही है।
त्यही हो। यस्तोमा पस्दा चाहिँ मजा मजा हुन्छ होला है, घाममा हाम फालेर। टक्क मक्खसँग नुहाइयो, त्यस मजा आयो घाम लागेर। ए बाइक पनि हिरो देखिरहेको छ यार, सेक्सी देखिरहेको छ बवाल तरिकाले। यहाँ त क्या हाइटमा देखिरहेको छ है त्यसको ऊ चाहिँ। ल त्यही हो, अब निस्किनुपर्छ छिट्टै गएर, अब माथि गएर काम छ अलिकति होइन, अलिअलि यहाँ घुरेर मात्र हुँदैन। त्यो माथि डाँडाहरू देख्न सक्नुहुन्छ दामी तरिकाले। झर्दैन झर्नु त घसङ्ग जान्छ र फेरि। आज त मेरो त के हो के लडेको लडेको मात्रै छु त यार। गाडीहरू त टन्नै आएर यहाँनिर बसिरहेको छ, के त माछा खानु बसेको के खानु बसेको? यति मात्र यहीँ मात्रै चाहिँ धुलो के साह्रो भएको क्या, अरू ठाउँ छैन धुलो।
म चाहिँ यहाँ किन रोकेँ भने यहाँ के एकदम बबाल देखिरहेछ क्या ठाउँहरू नि। ठाउँ भन्दा पनि यो ठाउँ त मैले त्यो त देखाउँदा देखाइरहेको धेरै तपाईँहरूलाई होइन, तर यहाँ चाहिँ एकदम मस्त तरिकाको देखिँदो रहेछ क्या, दामी। मलाई पनि अहिले हेर्दा थाहा पाएँ क्या। ओहो है। अनि त्यहाँ तल हेर्नु खेतहरू, अब चाहिँ खेतहरूमा गहुँहरू निस्केर अहिले हरिहरि हुन्छ। अब म माथिबाट भरे म देखाइदिन्छु, माथि पुगेर यस्तो बबाल देखिन्छ क्या यहाँनिर ठाउँ होइन, यस्तो दामी देखिरहेछ, कुरै नगरौँ।